नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
यो गीत बिहान बाबाले बजाउँदा मेरो कानमा पर्ने बित्तिकै भित्रैबाट देशभक्ति जागेको आवाज हुन्थ्यो। श्रीमान गम्भीर नेपालीदेखि सयौँ थुङ्गा फुलका हामी गाउँदासम्म राष्ट्रप्रति प्रेम र सम्मान भएको आवाज हुन्थ्यो। असिल मेरो कानले नेपाली हामी गीत नसुनेको पनि धेरै भइसक्यो। अनि श्रीमान गम्भीर नेपाली र सयौँ थुङ्गा नगाएको पनि वर्षौँ भइसक्यो। यसको मतलब देशप्रतिको मायामा केही कमी आएको छैन। पहिला जति थियो त्योभन्दा बढेको छ। सानो छँदा क्लासमा ल मेरो देश नेपाल भन्ने शीर्षकमा निबन्ध लेख भन्दा म अड्किन्थेँ, तर अहिले मलाई धेरै सजिलो लाग्छ मेरो देश नेपालको वर्णन गर्न। हरेक दिन बिहान मलाई त्यो सगरमाथाको चुचुरोले कुचकुच हानेर बिउजाउँछ। हरेक दिन पानी जहाँको होस् तर मेरो लागि नेपालका ती खोलाका पानीले फ्रेस भए जस्तो लाग्छ। स्विमिङ पुल होस् या त बिच, मेरो लागि त्यही नारायणी नदी र गाउँ तलको खोला नै प्यारो लाग्छ। राजनीतिले खतम पारेको मेरो देशलाई नेपाल के बाँचिराख्छ होला त? कुन चाहिँले नबेच्दैला पनि भन्न सकिन्न। सबैलाई कुर्सी मात्र प्यारो छ। सगरमाथाको ताज, आँखामा खोला नालाको गाजल, नाकमा अनेकौँ मन्दिरहरूले बनेको फुली, कानमा वन जङ्गलको झुम्का अनि ओठमा लाली गुराँसको लिपस्टिक लगाएर सुन्दर बनेको मेरो देशलाई खै कुन चाहिँले कुन दिन आँखा लगाएर बर्बाद पारिदिने हो। कति विदेशमा बसिराखेको साथीभाइहरूले अझै पनि नेपाल देशलाई अति नै माया गर्छन्। भन त भन्लान् देश छोडेर गएपछि के देशको कुरा गर्छौ भनेर, तर हर दिन कैयौँ युवा आफ्नो सपना खुसीहरूको झोला नेपाल छोडेर सपनाको पैसा भर्न अन्तर्राष्ट्रिय विमानस्थलबाट आकाशमा उड्छन्। ऊ विदेश गए पनि आखिर उसका खुट्टा त भुइँमा छटपटाइरहेका हुन्छन्। राजनीति, राजनीति अनि यो राजनीति। राजा फेरिए, मन्त्री फेरिए, तर देश कहिले फेरिएन, न जनता फेरिए। कुनै दिन कसैलाई सोद्धा आफ्नो इन्ट्रोडक्सन गर्ने बेला बाँकी कुरा त छोडिदेऊ, आफू सँगसँगै आफ्नो देशको पनि इन्ट्रोडक्सन दिन्छु। यो मनले त्यति नगरी मान्दै मान्दैन। दाइ नमस्ते, सन्चै हुनुहुन्छ आदि इत्यादि भाषा सिकाउन मन लाग्छ। दुनियाँले चिनेको मेरो देशलाई आफ्नै नेताहरूले नचिन्दा भनेर त्यो बेला साह्रै चित्त दुख्छ। अब त यस्तो पनि भइसक्यो कि विदेश गएका युवालाई जज गर्न थालिसके। अस्ट्रेलिया, अमेरिका, युरोप गए छुट्टै शान, तर खाडी गए बदनाम। मलाई त आफ्नै समाज देख्दा पनि हाँसो लाग्छ, तर जो जहाँ होस् उसले नेपालीपन भन्ने देखाउन छोड्दैन। दसैँको दिन काम भए पनि निधारमा टपक्क रातो टिका लगाएर काममा जान्छन् अनि कसैले के हो भनेर सोद्धा गर्वका साथ सुनाउँछन्, आज हाम्रो दसैँ हो, हामी सेलिब्रेट गर्छौँ टिका लगाएर। यस्ता चाडपर्वहरू विदेशीले सुन्दा क्या मक्ख पर्छन्, तर हाम्रो देशमा त यसकै विरोध हुन्छ, सबै हटाउने भन्दैछन् रे। मलाई अझै नै याद छ, अघिल्लोचोटि होलीमा काठमाडौँ जाँदा कैयौँ विदेशीहरू अनुहारभरि राता पहेँला हरिया रङका अबिर लाएर खुसी हुँदै नाच्दै गाउँदै रमाइलो गर्दै थिए। अनि त्यसकै पछाडि युवाहरू श्रृङ्खल व्यवहारहरू देखाउँदै थिए। अस्ति भर्खर युएसएमा गोरा जातको पुलिसले कालो जातको मान्छेलाई मार्यो भन्दा पुरा देश उत्रियो, तर यहाँ हरेक दिन जातको नाममा मान्छे हेपिन्छन् त कैयौँ मारिन्छन्, तर आवाज उठाउन कसैले सक्दैन। हुन त सबलाई ज्यानको माया पनि छ, आवाज उठाए आफ्नै ज्यान धरापमा पो हुन्छ। हामी त जन्मजातै स्वतन्त्र भएर हिँडेको मान्छे हो, हाम्रो छुट्टै शान छ, प्रजातन्त्र छ, तर साँच्चै मान्छे स्वतन्त्र छन् त? के साँच्चै हाम्रो देशका चेलीबेटी स्वतन्त्र भएर हिँड्न सकेका छन् त? छन् पनि कसरी भनौँ? हातमा कापी अनि कलम बोकेर पढ्न गएका दिदीबहिनीको अनुहारमा एसिड फालिदिन्छन्। हरेक दिन हरेक ठाउँमा हरेक चेलीले हिंसा सहनुपर्छ। खैर, हामी त नेपाली हो, हामी बाहिरी देशसँग त लड्यौँ, तर आफ्नै देशका चोरहरूसँग लड्न सकेनौँ। तर पनि हामी नेपाली नै हो। हरेक दिन कोही न कोही चेली बलात्कारको शिकार हुनुपर्छ, तर न्याय भने सधैँ सपनामा मात्र सीमित हुन्छ। सबैलाई आफ्नो कुर्सी पो प्यारो छ। हाम्रो देशको सुन्दरता हेर्न आएका टुरिस्टलाई पनि सुरक्षा छैन यहाँ त। हुन त आफ्नै देशको लागि वास्ता गर्दैनन्, अरूलाई कसरी गर्थे? मैले जति राम्रो भने पनि आखिर सबैलाई थाहा छ, राजनीतिले साँच्चै देश खतम पारिसक्यो। यति राम्रो देश नेपाललाई पतन बनाउन आँटिसक्यो। तर जे भने पनि आखिर मन त नेपाली नै हो नि। जति नराम्रो पक्ष भए पनि आफ्नो देशलाई माया गर्न कहिल्यै छोडिँदैन। एक न एक दिन त पक्कै पनि बदलिला नि, होइन र? म बदलिउँला, मेरो परिवार बदलिएला, यो समाज बदलेला, यो समाजको सोच बदलेला, अनि मेरो देश नेपाल बदलिएला। अनि त्यो दिन मुसुक्क मुस्कुराउँदै फेरि भनौँला, I'm Nepali And proud to be a Nepali. मलाई गर्व छ नेपाली हुनुमा। जय नेपाल।